उत्पादनशील क्षेत्रमा कम्तीमा 25% कर्जा लगानी गर्नुपर्ने व्यवस्था गरिएको भए पनि वाणिज्य बैंकहरूले राष्ट्र बैंकको व्यवस्थालाई अटेर गर्दै आइरहेका छन्। जस अन्तर्गत वाणिज्य बैंकले कृषि क्षेत्रमा 10%, जलविद्युत र पर्यटन क्षेत्रमा 15% गरी आफ्नो कुल कर्जाको न्यूनतम 25% कर्जा अनिवार्य रूपमा प्रवाह गर्नुपर्ने व्यवस्था छ। तर चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा वाणिज्य बैंकले कृषि क्षेत्रमा 9.2, ऊर्जामा 3.5 र पर्यटनमा 3.6% मात्र कर्जा लगानी गरेका छन्। 6 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने वाणिज्य बैंकहरूले 447 अर्ब कृषि, ऊर्जा र पर्यटन क्षेत्रमा कर्जा प्रवाह गरेको देखिन्छ, जुन कुल कर्जाको 16.5% मात्रै हुन आउँछ। बैंकहरूले यो अवधिमा कुल 2737 अर्ब कर्जा प्रवाह गरेका छन्।
राष्ट्र बैंकले 25% न्यूनतम कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरेकोमा कृषि, उर्जा र पर्यटन क्षेत्रमा वाणिज्य ब्याङ्कहरूले 16.5% मात्र कर्जा प्रवाह गरेको देखिन्छ। राष्ट्र बैंकले व्यवस्था गरे अनुसारको चाहिँ कर्जा प्रवाह गरेको देखिँदैन।
6 महिनामा कृषि, ऊर्जा र पर्यटन क्षेत्रमा कति कर्जा प्रवाह? कृषि 257 अर्ब, उपलब्ध कर्जा प्रतिशत 9.2%, सरकारी लक्ष्य 10%। ऊर्जा 95 अर्ब, उपलब्ध कर्जा प्रतिशत 3.5%, सरकारी लक्ष्य 15%। पर्यटन 79.5 अर्ब, उपलब्ध कर्जा प्रतिशत 3.6%, सरकारी लक्ष्य 15%, कुल 447.5 अर्ब, उपलब्ध कर्जा प्रतिशत 16.4%, सरकारी लक्ष्य 25%, कुल कर्जा 2737 अर्ब। भारत लगायतका थुप्रै मुलुकहरूमा उत्पादनशील क्षेत्रमा बैंकले 40% सम्म कर्जा प्रवाह गर्दै आइरहेका छन्। तर नेपालमा 25% को सीमा तोकिए पनि मापदण्ड अनुसार कर्जा प्रवाह हुन सकेको छैन। सेवामूलक भन्दा पनि नाफामूलक संस्थाका रूपमा वाणिज्य बैंकले आफूलाई उभ्याउँदा प्रवाह गर्ने कर्जा अल्पकालीन हुने गर्दछ। नेपालमा 85% बैंक निजी क्षेत्रको स्वामित्वमा छन् भने बाँकी 15% मात्रै सरकारी स्वामित्वमा छन्, जसका कारण सरकारले अघि सारेका लक्षित क्षेत्रमा सरकारी बैंकले मात्रै कर्जा प्रवाह गर्न नसक्ने राष्ट्र बैंकको ठम्याइ छ।
नेपालमा चाहिँ वाणिज्य ब्याङ्कहरूलाई मात्र लिने हो भने उनीहरूको कुल कारोबारमा वाणिज्य ब्याङ्कहरूको 15% सरकारी क्षेत्रका ब्याङ्कहरूको छ, 85% निजी क्षेत्रका ब्याङ्कहरूको बजार हिस्सा चाहिँ छ। अब यो उत्पादनशील क्षेत्रमा सरकारी कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि सरकारी ब्याङ्क चाहिँ चाहिन्छ। उनीहरूले सहज तरिकाले अगाडि बढाउने सहयोग गर्ने हुन्छ।
व्यावसायिक क्षेत्रमा गरिएको लगानीको प्रतिफल छिटै प्राप्त हुँदा बैंकहरूले घरजग्गा कारोबार लगायतका क्षेत्रमा लगानी गर्दा सरकारका प्राथमिकतामा परेका क्षेत्र ओझेलमा पर्दै आएका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।